गुड मर्निङ, नमस्कार जोरले साथीहरू। आज अरुणा र म चाहिँ आज अलिकति दिन खुलेर यो अहिले सरङ्गामा आइपुगेको छु होइन। यो चाहिँ सरङ्गा भ्यू हो, सरङ्गा भ्यू भन्छ। अब यहाँनिरबाट सुरु गरेछु है साथीहरू, म भेडेटारतिर जाँदैछु। साथीहरू आज अलिकति दिन खुल्यो अनि अलि यहाँ म चाहिँ धरानको भ्यू देखाउँदैछु है साथीहरूलाई। ल यो ठुलो यो देखेको गोपा क्याम्प हो होइन। यतातिर रेलवे, यता तिनजे डाँडा के के भन्ने, अनि गोर्खा स्मृति पार्कहरू छ होइन। त्यता पनि जानै छ, पछि देखाउनु। त्यसपछि यतातिर चाहिँ मेन बजार हो। यहाँनिर श्रम संस्कृति पार्क अनि अर्को यहाँनिर हो, यताभित्र ऊ तलबाट तपाईँहरू उताबाट उयो घर छ नि, त्यहाँबाट यस्तो पस्नुपर्छ। अनि त्यहाँ यहीँ यो सबै यो भित्रभित्रै छ।
ए, यो यता हो?
यो ऊ पर घरबाट त्यो उँधो झर्ने, त्यसपछि त्यहाँनिर गेट छ अनि यता भित्रभित्र छ सबै।
ऊ त्यो पर, हजुर। ए, यसैमा हो?
यसैमा हो। यो श्रम संस्कृति पार्क र यतातिर गोर्खा चौतारीतिर आउनु पाएको छैन साथीहरू, अब पछि हामी आउँछौँ। यो चाहिँ गोर्खा चौतारी है साथीहरू। यहाँनिर यस्तो राम्रो देखिएछ होइन, हेर्नु न साथीहरू यहाँदेखि। अब यहाँ हामीले त हाम्रो पनि कन्ट्रिब्युसन छ, पनि जान्छ। नमस्कार है साथीहरू, फेरि हामी चाहिँ यता भेडेटार आइपुग्यौँ। भेडेटार अलिक तल थाउजन्ड बुद्ध विहारमा यहाँनिर छ है थाउजन्ड बुद्ध विहार। कस्तो राम्रो रहेछ यहाँ। तर यो हुस्से लागेर हेर्नु न साथीहरू, केही देखिँदैन। ऊ यहाँ माथि अब यो क्लियर भएको माथि भेडेटार यस्तो राम्रो देखिन्थ्यो, तर देखिँदैन अब। यहाँनिर यस्तो छ होइन। कति पैसा तिरेर जानुपर्छ?
हजुरहरूले सो इच्छाले नै।
ए ल ल ल, थाउजन्ड बुद्ध विहार रहेछ यहाँ होइन। नमस्कार, यहाँ हाम्रो दिदी हुनुहुन्छ। आऊ अरुणा। ए यस्तो छ होइन, कस्तो राम्रो ठाउँमा बनाएको छ थाउजन्ड बौद्ध विहार। यहाँभित्र यस्तो छ होइन। अब माथि भेडेटार देखिन्थ्यो, के गर्नु।
नाम पनि लेख्नुपर्छ।
अब यहाँ बाटो आउने ठाउँ छ, त्यति खासै राम्रो छैन र पनि राम्रै छ। ए यहाँनिर यस्तो छ साथीहरू है। यहाँ यसरी छ। शौचालयहरू पनि कस्तो राम्रो छ क्या साथीहरू यहाँ। थाउजन्ड बुद्ध यो भेडेटार अलि मुनि छोटी मोरङमा हो। पहिला हामी यही बाटोदेखि भारी बोक्दै जान्थ्यौँ साथीहरू है। अहिले यस्तो बनाएको रहेछ, कस्तो मजाको। यहाँदेखि अब धनकुटा सुरु हुन्छ। अहिलेसम्म चाहिँ हामी सुनसरी धरानतिरै थियौँ। यो चाहिँ धनकुटा हो। भेडेटार चाहिँ यस्तो छ साथीहरू, हेर्नु होटलै होटल हो यहाँ सबै, माथि माथि सबै होटल हो। स्काई वक चाहिँ अलिक पर छ। अब यो हुस्से लागेर देखेकै छैन स्काई वक। यहाँ यस्तो छ साथीहरू, अहिलेसम्म यो भेडेटार चोक हो है साथीहरू। भेडेटारको यहाँ भिडै भिड हुन्छ। यहाँ इन्डियादेखि बिहारदेखि कहाँ कहाँबाट मान्छे आउँछ।
अहिले त अलिक बिहान भएर कति।
अब यहाँ पाइने भनेको मुख्य कुरा चाहिँ यहाँ के त यी यस्तोहरू क्या साथीहरू, यहाँ लोकल, यहाँको लोकल उत्पादन काँक्रा, उयो के हो ए कुरिलो, चुचे करेला, तामा, यो इस्कुसको मुन्टा, फर्सीको मुन्टा, यो लिम्बू, फर्सी, यस्तो चिज पाउँछ साथीहरू यहाँ। यहाँको लोकल उत्पादन। यहाँदेखि जति पनि धरान जान्छ सबै यहीँबाट लान्छ। डल्ले खुर्सानी अलिक निस्किएको छैन, निस्किँदैछ, निस्किन्छ। डल्ले खुर्सानी त्यहाँ छ, अहिले निस्किसकेको छैन। नस्पाती, सिमसाग, इस्कुसको मुन्टा, यो सिमसाग हो है, यो इस्कुसको मुन्टा, बोडी, इस्कुस, लोकल कौलीफ्लावर, यस्तै यस्तै छ, पाउँछ क्या साथीहरू यहाँ, यहाँको लोकल। डल्ले खुर्सानी हेर्नुहुन्छ भने एक बोरा झरेछ है साथीहरू, एक बोरा डल्ले खुर्सानी यहाँ। अनि धनकुटे बिस्कुट, यो सिमी चाहिँ एकदम, यो सिमी एकदम मिठो हुन्छ। अनि यो रुख टमाटर, धनकुटे बिस्कुट यो हो। यो चाहिँ होइन मोहन भन्ने छ यो मेन चोक है साथीहरू यहाँ। यहाँबाट चाहिँ स्काई वक पाथिभरा मन्दिरतिर जान्छ। त्यसपछि यहाँ हेर्नुहोस् साथीहरू, त्यसपछि यता हाम्रो पहाड घर धनकुटा जान्छ यतातिर। यता चाहिँ धनकुटा तल धनकुटा जाने, धनकुटा हिले, धनकुटा सिधुवा त्यता जान्छ। यता चाहिँ हाम्रो पहाड घर जाने बाटो है साथीहरू। अलिक खुल्दैछ अहिले, अलिक खुल्छ कि अब हेरौँ, अलिक खुल्यो भने अलि राम्रो देखिन्छ होला। स्काई वक जाने भनेको यस्तो भइरहेछ, अब अहिले गइँदैन होला जस्तो लाग्छ। साथीहरू भेडेटारमा यो राजारानी, भेडेटार राजारानी इलाम जाने बाटो यो हो। हाम्रो घर पनि यतैतिर जान्छ। हामी चाहिँ अरुणा र म बिहानै भेडेटार आइपुगेको, अलिक खुल्छ कि भनेको खुलेन। यहाँ राममा जाउँ न, राम, हाम्रो राम आमाको। हो लाफाको नमस्कार है, झोरले है हजुर। नाको राम होटल इलाती देश त होइन हत्तेरिका। हाम्रो उहाँ हाम्रो राम लाफा अनि आमा चाहिँ उहिलेदेखिको हो यहाँ। अनि यहाँ चाहिँ यो हाम्रो राम होटलमा चाहिँ एकदम मिठो पाउँछ है साथीहरू थुक्पा खाना। यहाँ आउनु है यहाँनिर, तपाईँहरू चाहिँ आउँदाखेरि यहाँ पक्का निस्किनु होला ल। यता माथि माथि सबै होटलहरू हो। होटल सिस्नो लेखेको छ माथि, यहाँ सबै होटल। भेडेटारमा चाहिँ एकदम चिसो यस्तो हुन्छ साथीहरू है। अब अहिले आज धन्न घाम चाहिँ ए पानी चाहिँ परेन। हाम्रो साउजी के भन्नुहुन्छ हौ? यो मेरो युट्युब च्यानल हो कि, तपाईँकोमा चाहिँ के के पाउँछ त लु, मिठो ठ्याक्क भनिदिनु त लु।
तुम्बा, सुकुटी, लोकल कुखुरामा खाना, मटन खाना, चिकन खाना, सुकुटी कोट पाइन्छ यहाँको ताजा ताजा।
अँ ताजा ताजा। ऊ आमाले त्यहाँ ऊ यो के अरे, के पो यो आमा?
रायो साग,
यो राईको साग, तोरी
तोरी त होइन नि यो
रायो साग।
होइन, राईको साग।
आमा? लु तपाईँ नि भनिदिनु, यहाँ तपाईँको होटलमा चाहिँ के के पाउँछ मिठो मिठो क्या? देमिया नि नैला युट्युब च्यानल हो क्या।
ज्वाइँले भन्नु भइहाल्यो नि।
ए भयो, ल ल ल।
अँ।
अब हामी यहाँ चाहिँ अब थुक्पा खान्छौँ। भेडेटारमा आएपछि त थुक्पा मिठो तातो तातो मिठो पाइन्छ है साथीहरू। लु आउनुपर्छ है यहाँनिर, यी राम होटलमा चाहिँ यहाँ एकदम स्पेसल पाउँछ साथीहरू। ल आज चाहिँ हाम्रो यहाँ के हो तपाईँको नाम?
भूपाल गन्धर्व।
भोपाल हाम्रो गन्धर्वसँग चाहिँ म चाहिँ एकदम टक्क मिठो खालको गीत सुनाउनुहुन्छ उहाँले, तपाईँहरू सुन्नु है साथीहरू ल।
भेटै मन भयो सोल्टिनि ज्यू के छ नि समाचार, भेटै मन भयो दाइले लौहते गर्यो नि, भेट्दाखेरि जिस्कायो दाइले लौहते गर्यो नि। अझै नपिउने धेरै नै मलाई बेटामा पर्यो नि, अझै नपिउने धेरै नै मलाई बेटामा पर्यो नि। भेटैमा भयो सोल्टिनि ज्यू के छ समाचार, धरान धनकुटा भेडेटार सोल्टिनि ज्यू हुन है घरबार। धरान धनकुटा भेडेटार सोल्टिनि ज्यू हुन है घरबार। भेटैमा भयो सोल्टिनि ज्यू के समाचार, धरान धनकुटा भेडेटार सोल्टिनि ज्यू हुन है घरबार। धरान धनकुटा भेडेटार सोल्टिनि ज्यू हुन है घरबार। सोल्टिनि ज्यू हुन है घरबार।
ढुङ्ग्री बुलाकी यहाँ आमाले लाउनु भएको।
किन बिर्स्यौ ढुङ्ग्री बुलाकी रेजीहारी छैन, मालो माला भुलाउनेलाई नै चन्द्रहार छैन, मालो माला भुलाउनेलाई नै चन्द्रहार छैन। गलबन्दी भिरेर मादल बजायो, गलबन्दी भिरेर मादल बजायो, मारुनी नाचपानी खै कता हरायो, मारुनी नाचपानी खै कता हरायो।
ल साथीहरू, भेटारमा आएपछि थुक्पा नखाइ चाहिँ जाने कुरै हुँदैन होइन। स्पेसल थुक्पा यहाँ अरुणाले चाहिँ यहाँ गर्दैछ, एकदम मिठो हुन्छ भेटारको थुक्पा भने चाहिँ आमा कागती छ यहाँ होइन।
साथीहरू, थुक्पा खानलाई रेडी छौँ हामीहरू।
ए अरुणाले
दामी थुक्पा चाहिँ पहिला चाहिँ भर्खर बनाउँदैछ,
बनाउँदैछ।
बनाइसकेको छैन।
छैन बनाइसकेको।
साथीहरू, राम होटेल भेटारको थुक्पा है, क्या दामी हुन्छ।
त्यहाँदेखि बरु भिड भयो भने चढ्ने भयो।
अरुणा नबोली खाएको खाइछ, मिठो भएर।
यस्तो मिठो को बोल्छ त
भेटारमा चाहिँ थुक्पै खानु मिठो, भात पनि मिठो हुन्छ भेटारमा।
खै भाइहरूले त भात खाए। मिठो छ खाना भाइ, मिठो छ खाना।
एकदम।
हिँड्दै हिँड्दै आएको कि के गर्नु आएको भाइ?
त्यहाँ तल यो चाहिँ धनकुटा जाने बाटो हो। यहाँदेखि उरालै उरालै यस्तो घुम्दै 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 यताबाट ऊ पर धनकुटा चाहिँ ऊ त्यहाँनिर छ। यहाँ यो हो, यो अलिअलि देखिएको धनकुटा हो होइन। यो बादलले छोपिएको यो नाम्चे हो। त्यहाँदेखि उता परतिर त्यो पल्लो डाँडा, त्यो पल्लै डाँडाको चाहिँ डाँडा बजार हो। मेरो घर पनि त्यतैदेखि छ। अहिले अघि त अलिक धुम्म भएको थियो, अहिले चाहिँ खुल्यो। अब यता माथि स्काई वक चाहिँ पुरै ढाकिरहेछ, देखिएको छैन होइन। यहाँ भेटार भन्ने यस्तै छ है साथीहरू। तर यहाँ चाहिँ टाकटुक सटरडे र सन्डे चाहिँ बिहारीहरू मात्रै हुन्छ होइन। उताबाट चिसो खान आउँछ यो बिहारतिरबाट, कालै कालो कालै कालो कालै कालो हुन्छ यहाँनिर सटरडे सन्डे चाहिँ। अहिले अलि आइपुगेको छैन, अहिले एकछिनमा भिड हुन्छ यहाँ।
पहिला त यति साह्रो धुसे लाग्थ्यो नि त।
साथीहरू, यो स्काई वाक है, त्यहाँ पनि पुग्छौँ कि क्या हो हामी आज, कि पुग्दैन कि? यहाँसम्म चढिएकै छैन अहिलेसम्म त्यो स्काई वाकसम्म पनि। उता हाम्रो घरतिर जाने बाटो पाहाडघर, यहाँ शङ्ख पार्क छ, बाघ र लायन र
खोलेर मात्रै जानु मिल्छ होला हौ।
अनि ठिकै छ, लाइन र ऊ रहेछ यहाँनिर। यो भेडा, खतरा भेडा, आम्मामा थुम्बा। यहाँ भगवान्हरूको छ शङ्ख, ठुलो शङ्ख। त्यसपछि यहाँ चाडे गोरु, यहाँ सबैजना सबै भगवान्हरू रहेछ। यहाँ फोटो स्टुडियो होइन, फोटो खिच्छ। यस्तो छ है साथीहरू यहाँबाट।
यहाँ फोटो पनि यहाँ।
फोटो खिचिदिन्छ यहाँ। यो फेरि अब त्यहाँदेखि तल धरान छ, देखिँदैन, के गर्नु, कुहिरो लागेर धरान नै देखिँदैन। एकैछिनमा छोपिहाल्छ।
यतादेखि चाहिँ झुस्सी आएर
यो धनकुटा जाने रोड है साथीहरू, यहाँदेखि ओह्रालो झरेर यता तल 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 यो सबै धनकुटा जाने रोड हो।
धनकुटा जाने बाटो।
कस्तो राम्रो छ।
यहाँ चाहिँ नाम्चेको चिम्टीमा भन्नुहुन्छ भने चाहिँ यसरी यो डाँडै भत्केर गइसकेको अवस्था छ। अस्ति हामी
यहीँनिर है साथीहरू, यो भत्केको भत्कै गर्ने क्या, माथि डाँडै भत्किसकेको छ, खोइ के भयो।
टाढै देखिने हो।
यो नाम्चे बजार है साथीहरू, नाम्चे बजार हो। यहाँ हाम्रो साइली दिदीको होटल छ, नाम्चे होटल एन्ड लज। यो साइली दिदीको है, यो चाहिँ नाम्चे होटल एन्ड लज चाहिँ हाम्रो साइली दिदीको। यहाँ माथि माथि थुप्रै छ लजहरू, होटलहरू। नाम्चे र भेडेटार त होटल र लज मात्रै चिसो हुन्छ नि त साथीहरू, यसरी चिसो भएपछि अनि सबै यतै आउँछ। यो नाम्चे होटलै होटल छ। यो तल बारी बारी छ, यहाँ माथि रोड लाइनमा चाहिँ होटलै होटल छ, अर्ग्यानिक चिसो हावा। त्यसपछि माथि सबै टावरै टावर छ, एनटिसी, एनसिएल, के के टिभीको। यो पर डाँडा बजार हो, त्यो पर देखिएको साथीहरू यो चाहिँ। अनि यो पहिरो गएको चाहिँ त्यो रोड खनेर हाम्रो गाउँ चाहिँ त्यो सानो गाउँ छ, त्यो लुम्फाजुङ मेरो गाउँ हो। यहाँबाट चाहिँ भिरै भिर देखिन्छ, तर त्यहाँ जाँदा चाहिँ उता पाटामा चाहिँ राम्रै छ है। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ भेडेटार नाम्चे आएर इन्ड हुन्छ है। एकदम चिसो हावा हेर्नु कस्तो चलिरहेछ है, रुखहरू हल्लाइरहेछ नि होइन, चिसो मौसम हुन्छ यहाँनिर। हाम्रो यो नाम्चे भेडेटार हाम्रो गाउँहरू चाहिँ एकदम मजाको चिसो हुन्छ है। धरानमा कति गर्मी भए पनि चिसो हुन्छ। आजको लागि चाहिँ यतिमै मेरो भिडियो इन्ड गर्न चाहन्छु साथीहरू, हेर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। ल thank you so much, bye bye.